सीमा कति राम्रो देखेको हौ त।
मलाई नजिस्काउनु है धेर।
नाक झन् कति राम्रो।
मलाई जिस्केको मन पर्दैन, मलाई नजिस्काउनु, जानु कोसँग जिस्किन मन लाग्छ धेरै।
तँलाई मन पर्दैन जिस्केको?
मलाई मन पर्दैन।
हिँडेमा पल्लो घर त्यसो भए जिस्काउनुलाई।
कहाँ जाने यहाँ बस्नु? लाज लाग्दैन अरूलाई जिस्क्याउनु जान?
तँ पहिले आफू क्लियर हो त, तँलाई जिस्काउनु कि पल्लो घर गएर जिस्काउनु?
जिस्काउनै पर्छ मान्छेलाई, चुप लागेर बस।
के मूर्ति हुमा माटाको? हाँस्न बोल्न जिस्काउन जिस्किन मन लाग्दैन हामीलाई चाहिँ? के अप्प पऱ्यो कि? ऊ पनि नजिस्किने अरे, अरूलाई पनि जिस्काउनु नआउने अरे। भन, कन्फर्म गर। तँ हाँस होइन म हिँडे पल्ला घर। हाँस्ने हाँस्दैन?
लाज लाग्दैन त मलाई।
नाटक गर्छस् नि, जिस्किन नआउने अरे।
पल्ला गरेर जान्छु, लाज लाग्दैन हजुरलाई?
भन।
श्रीमान श्रीमती भनेको एउटै रथको दुई पाङ्ग्रा हो कि होइन भन्नु त?
हो,
अनि रथलाई ब्यालेन्समा ल्याउनको लागि दुइटै पाङ्ग्रा खुसी हुनुपर्छ पर्दैन?
रथलाई ब्यालेन्स लाउनको लागि दुइटै पाङ्रा चाहिँ खुसी हुनुपर्छ कि, तर हाम्रो चाहिँ अटो परेछ क्या, अटो दुईटा पाङ्राले नहुने, तीन पाङ्रै चाहिने क्या। त्यही भएर अलिक ब्यालेन्समा आइरहेको छैन नि त होइन हाम्रो जिन्दगी।
जहिले केही एउटा मायाका कुरा गर्न खोज्छ, बाउठो कुरो भन्दा केही गर्न जानेको छैन।
खाउँला जस्तो गरी हेर्छ हौ, जिस्केको हौ, आइजन आफ्नैसँग न आइजन आइज आइज भन्न।
ल्याउनु नि त अनि अर्की तिनवटा जिस्केको थाहा छ मलाई के भनेको। बिहे अघि हजुरको कोही केटीसँग लभ थियो कि थिएन भन्नु त? म केही गर्दिनँ कि हजुरलाई, प्लिज भन्नु न। म केही साँच्चै म लु हजुरको कसम म रिसाउँदिनँ भन्नु त अब।
तँ रिसाउँछस् म भन्दिनँ। एउटीसँग थियो कि पुरा घनिष्ठ थियो क्या हाम्रो सम्बन्ध, माया कस्तो राम्रो थियो, अत्याधिक मन पर्थ्यो मलाई नि।
अनि अस्ति चाहिँ मेरो टाउकामा हात राखेर मेरो कोही पनि थिएन तिमी बाहेक, कोही पनि थिएन तिमी बाहेक, मैले कसैलाई हेर्दै हेर्न भनेको हो कि होइन? त्यही हजुरले मेरो कसम खाएका दिनदेखि यहाँ मेरो टाउको दुखेर मर्न आँटिसकेको थिएँ म।
बरु अर्काकी श्रीमतीलाई विश्वास गरिन्छ कि, तर आफ्नै श्रीमतीलाई अबदेखि विश्वास गरिँदैन, धोकेबाज, केही गर्दिनँ भनेर। जा, फेरि पनि कसम खान्छु, थिएन कोही पनि थिएन, जा। नमस्कार, म आज तपाईँहरूलाई बताउन गइरहेको छु कस्ता खराब स्वभाव भएका नारीहरू चाहिँ तपाईँका श्रीमती भयो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ, तपाईँको जिन्दगी खत्तम हुन्छ। सुन्नुहोस् कस्ता स्वभाव
बिहानदेखि उठेदेखि यो मोबाइल चलाएको छ, टिकटक बनाएको छ, के छ, केही काम धाम छैन। आज मलाई एकदम अल्छी लागेको छ, बेलुका खाना हजुरले बनाउनु, मैले अरू केही थाहा छैन, बुझ्नुभयो नि त्यहाँ।
हो, यस्ता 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 स्वभाव भएका नारी पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूको जिन्दगी पनि बर्बाद हुन्छ। मेरो त भयो भयो।
कस्ता नारी अरे
यस्ता मान्छेका बुढाले जे गरे पनि बुढीहरूले त पछाडिबाट सपोर्ट गर्छन् नि, अँ बुढा ओके ओके गुड गुड, राम्रो छ बुढो, अगाडि बढ्नु, हामी छौँ पछाडि साथ दिने।
जानेको छु मैले।
खुट्टा तान्छ घरकै शत्रु लाग्छेस्। यस्ता नारी पऱ्यो भने चाहिँ विचार गर्नु होला, रूपको पछाडि होइन, मान्छेको पहिले व्यवहार बुझ्नु होला, मान्छेको पहिले बानी स्वभाव कस्ता नभएदेखि जिन्दगी झन्डुवा फिर भी घमण्डुवा।
न पर्स हेर्नु न,
के भयो भन्न? किन हौ पर्स, केलाई पर्स चाहियो?
अनि पैसा राख्नु पर्दैन?
पैसा राख्नु पर्दैन?
अनि पैसा राख्नु पर्दैन त? यहाँ हेर्नु न, कुन राम्रो हुन्छ हेर्नु त।
लकडाउनले गर्दा यहाँ तेरो बुढाको सेप्का सुकिसक्यो, यहाँ भगा पेन्टका हाफ पेन्टका गोजीमा त ढुङ्गा हाल्ने बेला भइसक्यो, पर्स चाहियो अरे।
पैसै राख्ने मात्र क्या, मोबाइल सोबाइल होइन, पैसा मात्रै राख्नेलाई एउटा कुन छ हेर्नु त।
तेरो बुढोको कमाइ अनुसारको ला यो पर्स पनि ठुलो हुन्छ, त्यही बोक।
यो के गर्नु यो?
पैसा राख्ने अरे यहाँ लाग्छ कि विनोद चौधरीकै बुहारी जत्तिको। नमस्कार, के तपाईँहरूलाई पनि धनी बन्ने रहर छ? तपाईँहरूलाई पनि करोडपति बन्न मन छ? आज म तपाईँहरूलाई सिकाउँछु कसरी धनी बन्ने। मसँग 5 सूत्र छन्। यी 5 सूत्र तपाईँले फलो गर्नुहोला, तपाईँहरू करोडपति पक्का।
तरकारी लिन जानुपर्ने, आफ्नो चाहिँ यहाँ पर्समा जम्मा 5 रुपियाँ रहेछ, अनि अरूलाई चाहिँ खुब करोडपति बन्ने अरे। जसका चाहिँ गोजीमा छैन पैसा, उसले चाहिँ पहिले आफ्नो गोजीमा 2-4 हजार राख्नु, अनि यस्ता भाषण दिन सुहाउँछ क्या। जान्नु नतान्नु अरन पुवा पुवा।
घरकै शत्रु लागेपछि त कस्तो के लाग्छ, गोरी खाना पनि नदिने भयो, अब के चाहिँ गर्नु होला त?
भन, यत्रो भाटभटेनीमा मान्छे त सुनसान छ त हौ, के भएको?
अनि कहाँ सबैको उद्देश्य बुढोलाई कङ्गाल बनाउने हुन्छ त नि।
के अरे
लकडाउनले गर्दा हौ मान्छे आउनु नपाएका। चाँडो हेर्न के हेरेको यो थाङ्ना।
यहाँ के गर्नु क्या नानी?
बाबु
दादा, अनि यो भदौको अनुहार को गोता गएको यस्तो?
मेरो छोरोको अनुहार को गोता हान्छ? म गोता गएको छु नि।
त्यही त, किन यस्तो दुइटाको चोर चोर अनुहार छ भनेको त? बाउको चाहिँ गएको रहेछ, चोर चोर जस्तो देखिन्छ।
जाने भएतिर नाटक गर्छेस्।
के नाटक गर्छस् नि? अनि बेहोरा चाहिँ को गोता गएको भने? ऊ हेर्नु त, यहाँ।
बेहोरा आमा गोता गएको छ।
धन्य बेहोरा चाहिँ आमा गोता गएछ, यता गएको भएदेखि त केही कामै नलाग्ने हुने रहेछ।
तैँले राम्रो भनेको कि तैँले के गर्ने कि तैँले?
राम्रो नराम्रो नि, अनि तपाईँको उता गएको त के हुन्छ त? उहाँहरू द्या द्या उ भयो।
चोर भन्छस् आफ्नो दाइलाई।
दाइलाई त।
ज्वाइँ साहब अनि सीमालाई 2-4 दिन बस्नुहुन्छ कि भनेर लिन आइहाल्नु भएछ त।
कस्तो हाँस उठेको मलाई।
ए ज्वाइँ साहब भन्दा ए
र मेरो कति राम्रो चम्को यो पनि राख नि, यस्तो चाहिँ मलाई मनपर्छ यो क्या।
होइन, कस्तो एक्कासी हाँस उठ्यो क्या भित्रबाट ज्वाइँ साहब भन्दाखेरि नि।
मलाई बरु हाँस उठेको थिएन, कति राम्रो भएको छु र अब हुँदैन।
हजुरको पनि बिहे भयो होइन, हजुरको त्यो भुपु गर्लफ्रेन्डको पनि बिहे भइसक्यो होइन। अब केही गरेर तपाईँले त्यसलाई बाटोमा भेट्नु भने तपाईँ के बोल्नुहुन्छ होला लु भन्नु त?
म त्यसलाई के भन्छु, प्रिय तिमीले त ग्याट्टिस बुढासँग बिहे गरेकी छेउ होइन, मेरो खुरुक्कसँगले त्यो रिचार्ज गरेर खाजा खाएको नास्ता खाएको पैसा 1.5 लाख पुगेको थियो प्रिय, तिर्देऊ त फिर्ता गर। त्यो 1.5 लाख यहाँ ऋण बढेर 4.5 लाख पुगिसक्यो, गाह्रो भइसक्यो मलाई, दे भन्छु।
ए भनेपछि त गर्लफ्रेन्डलाई त खुब 1.5-1.5 लाख रुपियाँ पनि खर्च गरिँदो रहेछ त। मलाई त 1.5 रुपियाँ खर्च गर्नुबाट तपाईँको दाँतबाट पसिना चुहाउनुहुन्थ्यो त।
त्यही त्यसलाई 1.5 लाख खर्च गरेर त छोडेर गयो त नि। अब त्यही भएर डर लाग्छ क्या मलाई, कहिले तँलाई पनि खर्च गरौँला तँ पनि छोडेर जालिस् भन्ने टेन्सनले नगरेको मैले खर्च, नभए खर्च गर्नु लोभ गर्ने मान्छे हो म। धोका पाएको छु नि त मैले, धोका पाएको छु।
थाहा छ
बाबु
दादा, अनि यो भदौको अनुहार को गोता गएको यस्तो?
मेरो छोरोको अनुहार को गोता हान्छ, म गोता गएको छैन।
त्यही त किन यस्तो दुइटाको चोर चोर अनुहार छ भनेको त? बाउको चाहिँ गएको रहेछ, चोर चोर जस्तो देखिन्छ।
जाने भएतिर नाटक गर्छेस्,
के नाटक गर्छस् नि? अनि बेहोरा चाहिँ को गोता गएको? ऊ हेर्नु त, यहाँ।
बेहोरा आमा गोता गएको छ।
धन्न बेहोरा चाहिँ आमा गोता गएछ, यता गएको भएदेखि त केही कामै नलाग्ने हुँदो रहेछ।
तैँले राम्रो भनेको कि तैँले के गर्ने कि तैँले
राम्रो नराम्रो नि। अनि तपाईँको त गएको त के हुन्छ त? उहाँको ड्याड्या भयो
चोर भन्छस् आफ्नो दाइलाई?
दाइलाई त।
न, बिहे अघि हजुरको कोही केटीसँग लभ थियो कि थिएन भन्नु त?
भन्न,
म केही गर्दिनँ कि हजुरलाई, प्लिज भन्नु न। म केही साँच्चै म लु हजुरको कसम म रिसाउँदिनँ, भन्नु त अब।
तँ रिसाउँछस् म भन्दिनँ। एउटीसँग थियो कि पुरा घनिष्ठ थियो क्या हाम्रो सम्बन्ध, माया कस्तो राम्रो थियो, अत्याधिक मन पर्थ्यो मलाई नि।
अनि अस्ति चाहिँ मेरो टाउकामा हात राखेर मेरो कोही पनि थिएन तिमी बाहेक, कोही पनि थिएन तिमी बाहेक, मैले कसैलाई हेर्दै हेर्न भनेको हो कि होइन? त्यही हजुरले मेरो कसम खाएका दिनदेखि यहाँ मेरो टाउको दुखेर मर्न आँटिसकेको थिएँ म।
बरु अर्काकी श्रीमतीलाई विश्वास गरिन्छ कि, तर आफ्नो श्रीमतीलाई अबदेखि विश्वास गरिँदैन, धोकेबाज, केही गर्दिनँ भनेर। जा, फेरि पनि कसम खान्छु, थिएन कोही पनि थिएन। जा सीमा कति राम्रो देखेको त,
मलाई नजिस्काउनु है धेर,
नाक झन् कति राम्रो,
मलाई जिस्केको मन पर्दैन, मलाई नजिस्काउनु, जानु कोसँग जिस्किन मन लाग्छ धेरै, मलाई मन पर्दैन।
तँलाई मन पर्दैन जिस्केको? हिँडेमा पल्लो घर त्यसो भए जिस्काउनुलाई।
कहाँ जाने लाज लाग्दैन अरूलाई जिस्काउनु जान?
तँ पहिले आफू क्लियर हो त, तँलाई जिस्काउनु कि पल्लो घर गएर जिस्काउनु?
जिस्काउनै पर्छ मान्छेलाई, चुप लागेर बस।
के मूर्ति हुमा माटाको हाँस्न बोल्न जिस्काउन जिस्किन मन लाग्दैन हामीलाई चाहिँ? के अप्प पऱ्यो कि ऊ पनि नजिस्किने अरे, अरूलाई पनि जिस्काउनु नआउने अरे। भन, कन्फर्म गर, तँ हाँस होइन भने म हिँडे पल्ला घर। हाँस्ने हाँस्दैन?
लाज लाग्दैन तपाईँलाई?
नाटक गर्छस् अनि जिस्किन नआउने अरे।
पल्ला गरेर जान्छ, लाज लाग्दैन हजुरलाई?
भन।
श्रीमान श्रीमती भनेको एउटै रथको दुई पाङ्ग्रा हो कि होइन भन्नु त?
हो,
अनि रथलाई ब्यालेन्समा ल्याउनको लागि दुइटै पाङ्ग्रा खुसी हुनुपर्छ पर्दैन?
रथलाई ब्यालेन्स लाउनको लागि दुइटै पाङ्रा चाहिँ खुसी हुनुपर्छ कि, तर हाम्रो चाहिँ अटो परेछ क्या, अटो दुईटा पाङ्राले नहुने, तीन पाङ्रै चाहिने क्या, त्यही भएर अलिक ब्यालेन्समा आइरहेको छैन नि त होइन हाम्रो जिन्दगी।
जहिले केही एउटा मायाका कुरा गर्न खोज्छ, बाउठो कुरो भन्दा केही गर्न जानेको छैन।
खाउँला जस्तो गरी हेर्छौ, जिस्केको हो आइजन आफ्नैसँग न आइजन आइज आइज।
ल्याउनु नि त अनि अर्की तिनवटा जिस्केको थाहा छ मलाई के भनेको।
ज्वाइँ साहब अनि सीमालाई 2-4 दिन बस्नुहुन्छ कि भनेर लिन आइहाल्नु भएछ त।
कस्तो हाँस उठेको मलाई।
ए ज्वाइँ साहब भन्दा ए
र मेरो कति राम्रो चम्को यो पनि राख नि, यस्तो चाहिँ मलाई मनपर्छ यो क्या।
होइन, कस्तो एक्कासी हाँस उठ्यो क्या भित्रबाट ज्वाइँ साहब भन्दाखेरि नि।
मलाई बरु हाँस उठेको थिएन, कति राम्रो भएको छु र अब हुँदैन।
नमस्कार, म आज तपाईँहरूलाई बताउन गइरहेको छु कस्ता खराब स्वभाव भएका नारीहरू चाहिँ तपाईँका श्रीमती भयो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ, तपाईँको जिन्दगी खत्तम हुन्छ। सुन्नुहोस् कस्ता स्वभाव
बिहानदेखि उठेदेखि यो मोबाइल चलाएको छ, टिकटक बनाएको छ, के छ, केही काम धाम छैन। आज मलाई एकदम अल्छी लागेको छ, बेलुका खाना हजुरले बनाउनु, मैले अरू केही थाहा छैन, बुझ्नुभयो नि त्यहाँ।
हो, यस्ता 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 स्वभाव भएका नारी पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूको जिन्दगी पनि बर्बाद हुन्छ। मेरो त भयो भयो।
कस्ता नारी अरे
यस्ता मान्छेका बुढाले जे गरे पनि बुढीले त पछाडिबाट सपोर्ट गर्छन् नि।
जानेको छुइनँ।
अँ बुढा ओके ओके गुड गुड, राम्रो छ बुढो, अगाडि बढ्नु, हामी छौँ पछाडि साथ दिने। खुट्टा तान्छ घरकै शत्रु लाग्छेस्। यस्ता नारी पऱ्यो भने चाहिँ विचार गर्नु होला, रूपको पछाडि होइन, मान्छेको पहिले व्यवहार बुझ्नु होला, मान्छेको पहिले बानी स्वभाव कस्ता नभएदेखि जिन्दगी झन्डुवा फिर भी घमण्डुवा।
भन यत्रो भाटभटेनीमा मान्छे त सुनसान छ त हौ, के भएको?
अनि कहाँ सबैको उद्देश्य बुढोलाई कङ्गाल बनाउने हुन्छ त नि।
के अरे?
लकडाउनले गर्दा हौ मान्छे आउनु नपाएका। चाँडो हेर्न के हेरेको यो थाङ्ना?
यहाँ हेर्नु न, के गर्नु क्या
के भयो भन्न?
पर्स हेऱ्यो, हेर्नु न।
किन हौ पर्स? केलाई पर्स चाहियो?
अनि पैसा राख्नु पर्दैन?
पैसा राख्नु पर्दैन?
अनि पैसा राख्नु पर्दैन त? यहाँ हेर्नु न, कुन राम्रो हुन्छ हेर्नु त।
लकडाउनले गर्दा यहाँ तेरो बुढाको सेप्का सुकिसक्यो, यहाँ भगा पेन्टका हाफ पेन्टका गोजीमा त ढुङ्गा हाल्ने बेला भइसक्यो, पर्स चाहियो अरे। तेरो बुढो
पैसै राख्ने मात्र क्या, मोबाइल सोबाइल होइन, पैसा मात्र राख्ने एउटा कुन चाहियो हेर्नु त।
तेरो बुढोको कमाइ अनुसारको ला यो पर्स पनि ठुलो हुन्छ, त्यही बोक।
यो के गर्नु यो?
पैसा राख्ने अरे यहाँ। लाग्छ कि विनोद चौधरीकै बुहारी जत्तिको। नमस्कार, के तपाईहरुलाई पनि धनी बन्ने रहर छ? तपाईहरुलाई पनि करोडपति बन्न मन छ? आज म तपाईहरुलाई सिकाउँछु कसरी धनी बन्ने। मसँग 5 सूत्र छन्। यी 5 सूत्र तपाईले फलो गर्नुहोला, तपाईहरु करोडपति पक्का।
तरकारी लिन जानुपर्ने, आफ्नो चाहिँ यहाँ पर्समा जम्मा 5 रुपियाँ रहेछ, अनि अरूलाई चाहिँ खुब करोडपति बन्ने अरे। जसका चाहिँ गोजीमा छैन पैसा, उसले चाहिँ पहिले आफ्नो गोजीमा 2-4 हजार राख्नु, अनि यस्ता भाषण दिन सुहाउँछ क्या। जान्नु नतान्नु अरान पुवा पुवा।
घरकै शत्रु लागेपछि त कस्तो के लाग्छ, गरी खाना पनि नदिने भयो। अब के चाहिँ गर्नु होला त?
हजुरको पनि बिहे भयो होइन, हजुरको त्यो भुपु गर्लफ्रेन्डको पनि बिहे भइसक्यो होइन। अब केही गरेर तपाईँले त्यसलाई बाटोमा भेट्नु भने तपाईँ के बोल्नुहुन्छ होला लु भन्नु त?
म त्यसलाई के भन्छु, प्रिय तिमीले त ग्याट्टिस बुढासँग बिहे गरेकी छेउ होइन, मेरो खुरुक्कसँगले त्यो रिचार्ज गरेर खाजा खाएको नास्ता खाएको पैसा 1.5 लाख पुगेको थियो, प्रिय तिर्देऊ त फिर्ता गर। त्यो 1.5 लाख यहाँ ऋण बढेर 4.5 लाख पुगिसक्यो, गाह्रो भइसक्यो मलाई, दे भन्छु।
ए भनेपछि त गर्लफ्रेन्डलाई त खुब 1.5-1.5 लाख रुपियाँ पनि खर्च गरिँदो रहेछ त। मलाई त 1.5 रुपियाँ खर्च गर्नुबाट तपाईँको दाँतबाट पसिना चुहाउनुहुन्थ्यो त।
त्यही त्यसलाई 1.5 लाख खर्च गरेर त छोडेर गयो त नि। अब त्यही भएर डर लाग्छ क्या मलाई, कहिले तँलाई पनि खर्च गरौँला तँ पनि छोडेर जालिस् भन्ने टेन्सनले नगरेको मैले खर्च, नभए खर्च गर्नु लोभ गर्ने मान्छे हो म। धोका पाएको छु नि त मैले, धोका पाएको छु।
थाहा छ।